हामीले इन्ट्राओकुलर लेन्स नेपालमा बनाउँदाखेरि इन्डियामा एउटा कम्पनीले बनाउँथ्यो हो कि, अनि अहिले आएर इन्डियामा अब धेरै कम्पनीले बनाउँछ, अनि यसमा मुनाफा पनि उहाँहरूलाई धेरै छ, अनि त्यो भावनाले धेरैले बनाउँछ। तर विश्वस्तरीय जस्तो अब साउथ अफ्रिकामा हो कि लेन्सको क्याटेगोराइज उनीहरूले गर्ने बेलामा अनि अमेरिकामा बनेको लेन्स प्रिमियम आउँछ, त्यसपछि अलिकति तल नेपालमा बनेको लेन्स आउँछ, त्यसपछि इन्डियामा बनेको लेन्स आउँछ, हेर्नुहोस् है। अनि अब चाइनामा है, चाइनामा हामीले वार्षिक रूपमा करिब 1 लाखको आसपासमा हामी यहाँबाट उहाँहरूलाई पठाउँछौँ है। र चाइनामा चाइना ड्रग फेडरेसनले क्वालिटी एस्योर गरेको लेन्स इन्डियन सब कन्टिनेन्टमा सायद हाम्रो मात्रै होला है। र हामीले अस्ति एउटा डाटा हेऱ्यौँ, डाटा हेर्दाखेरि चाइनामा युज हुने एनुअल इन्ट्राओकुलर लेन्सको नेपालबाट सप्लाई गर्ने लेन्सले 5% कन्ट्रिब्युट गर्छ। यो सानो कुरा होइन दिलभूषणजी, हेर्नुहोस् है।
मेरो मनमा के खेलिरहेछ भने यो कुरा कतिलाई थाहा छ? हामीलाई त थाहा छैन, तर समग्र संसारमा अन्तर्राष्ट्रिय जगतमा चाहिँ आँखाको क्षेत्रमा काम गर्ने मान्छेहरूलाई नेपालको यो ख्याति सबलाई थाहा छ।
थाहा छ, थाहा छ, यो थाहा छ।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।